हेलो, नमस्ते साथीहरू। ल आज चाहिँ यो चिकन किमा, क्याप्सिकम, चना हालेर चाउमिन मिठो बनाएको छु। यो चाहिँ कामको लागि, बुढोको लागि, छोरीको लागि रेडी, बाबुको लागि, सबैको लागि लानको लागि मात्रै बनाएको मैले चाउमिन चाहिँ। अनि खाना पाकिसक्यो, सबै खानाहरू पाकिसकेछ र पनि मलाई चाहिँ कस्तो पकौडा खानु मन लाग्यो क्या, चिसो छ नि त दिन। अनि त अब पिरो त हालेको छैन मैले यसमा, तर अलिअलि जिरा मसलाहरू चाहिँ सबै हालिदिएछु। अनि यसमा चाहिँ गाजर, आलु अनि प्याज अनि धनियाँको बनाएको यस्तो मिठो भएछ क्या, म त कस्तो खाएर अघाएको छु। भात नै खान्छु खाना त थोरै, अहिले एकछिनपछि खान्छु। अनि बुढोलाई त अब खाना दिनु पर्यो, बुढोले त खाना खानुहुन्छ, एउटा दुइटा त खाइसक्नुभयो पकौडा, तर भात त खानु पर्यो नि होइन र। अनि त्यहाँबाट बुढोलाई चाहिँ यो मजाले हाल्दैछु, दाल हालिदिएँ। अनि यो अचार पनि भ्याइयो। अचार पनि मैले जे होस् 2-3 दिनको लागि एकैचोटि मुलाको अचार बनाउँछु, कहिले इस्कुसको कहिले लौकाको बनाउँछु। अनि यहाँ चाहिँ सुकुटी र आलु बनाएको, बुढोले बोसो बोसो चाख्नुभयो, मलाई त नहाल है भन्नुभएछ, थोरै थोरै हाल भनेर थोरै भ्यान्टा र आलुको तरकारी नै हालिदिएँ, किनकि उहाँलाई यतापट्टि खसीको मासु छ क्या उहाँको। ल हस् त हामी खा।